नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई हैन मेरो यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ माथि एउटा सब्सक्राइब पनि गरिदिनु हैन। म यस्तै यस्तै नयाँ नयाँ राम्रा राम्रा भिडियो लिएर आउनेछु। निको भएन भने पान थप्पड आएर हान्नु मेरो गालामा। मैले नि मलाई आफूलाई निको भयो हैन, मेरो पनि दाद थियो, त्यो रिङ घाउ थियो। अनि साथीहरू त्यो एक दुईजना साथीहरूको पनि देखेँ, अनि देखेपछि मैले चाहिँ उहाँहरूलाई यो लगाउनु न भनेर दिएँ हैन, उहाँहरूको पनि निको भयो। उहाँहरूलाई पनि मैले गएर सोधेँ, सोद्धाखेरि निको भयो दिदी, मैले कति कहाँ कहाँ गएर कति मेडिकलको दबाई खर्च गरेँ तर निको भएको थिएन, हजुरले सिकाएको यो दबाईले चाहिँ निको भयो, जडी रहेछ भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ यो युट्युब च्यानलमा पनि यो रिङ घाउ कि हामी दाद भन्छौँ नि, हो यसको जडीबुटी चाहिँ मैले यहाँ ल्याइरहेको छु। म तपाईँहरूलाई देखाउँछु होइन, देखाउँछु। त्यस्तो छ भने तपाईँहरू लगाउनु, कसरी लगाउने, कतिखेर लगाउने भन्ने पनि म सिकाउँछु तपाईँहरूलाई होइन। यो दबाई चाहिँ एकदम जडी हो, यो हस्पिटलमा पनि किन्नु पर्दैन, जडीबुटी हो, जडीबुटी तपाईँहरूलाई नि जडीबुटी हो। म देखाउँछु, हेर्दै जानु, भिडियो हेर्दै जानु, म देखाउँछु। कि आफै जान्नु कि भनेर मान्नु भन्छन् नि। पहिला पहिला त विश्वास गर्नु भएन, ए मलाई यस्तो भएको थियो मेरो निको भयो भन्दाखेरि विश्वास गर्नुभएको थिएन होइन। अहिले चाहिँ हस्पिटलको दबाईले पनि नभएर चाहिँ लास्ट उसमा चाहिँ त्यो यो लगाउनु भएको च्वाट्टै भएछ कि, अनि अहिले मलाई तारिफ दिनुहुन्छ होइन। तपाईँहरूलाई म देखाउँछु, यो हेर्नु यहीँ, यो भनेको चाहिँ तपाईँहरूलाई ऊ दाँतको दबाई, दाँत यानि कि रिङ घाउ हुन्छ नि, चिलाउँछ चिलाउँछ यस्तो पैसा जस्तो दाँत घाउ हो, यसको औषधि हो। हेर्नु, यसको औषधि हो है। कतिखेर चाहिँ लगाउनु भन्नुहुन्छ भने नि, ठ्याक्क तपाईँहरू बेलुका सुत्ने बेलामा लगाउनु, मसिनो पिसेर, पिरो नपिसेको सिलौटोहरूमा केहीमा मसिनो पारेर पिस्नु र लपक्क त्यो घाउमा लगाउनु ठ्याक्क, अनि त्यसलाई सुक्न दिनु, अनि बिहान उठेर चाहिँ सर्र धुनु क्या, साबुनहरू नलगाइकन सर्र धुनु। तपाईँलाई 4-5 दिन लगाउनु भयो भने लगभग निकै जस्तो हुन्छ, नभए पनि एक हप्ता जति लगाउनु। च्वाट भर्न छ भने आएर मलाई 2 थप्पड हान्नु गालामा। बहिनी, अनि त मैले सिकाइदिएको जडीबुटीले तपाईँको त्यो रिङ घाउ अथवा दाँत घाउ निको भयो?
निको भयो। म विराटनगर नि गएँ, कति 3-4 चोटि विराटनगर गएँ, सुई पनि हाने होइन, अनि निको भएन। उहाँ दिदीले अनि औषधि दिनु भएपछि चाहिँ निको भयो। मैले अहिले चाहिँ मेरो दाग छैन, निको भयो।
सबै अनुहार हुँदै सबै थियो होइन?
सबै थियो, यता यता सबै थियो अनुहारमा, अहिले चाहिँ छैन नि, त्यो निको भइसक्यो अहिले चाहिँ।
त्यही मैले सिकाइदिएकै जडीबुटीले?
हजुर, हजुरले सिकाइदिनु भएको थियो, अनि मैले सबै लाएँ, अहिले चाहिँ छैन मेरो दागहरू, निको भइसक्यो।
तपाईँले मेडिकलको औषधि पनि गर्नुभएको थियो?
ए कति गरेको निको नभएर, अनि अहिले चाहिँ हजुरले सिकाइदिनु भएको थियो औषधि, अनि त्यो लाएपछि चाहिँ सबै निको भइसक्यो मेरो, अहिले चाहिँ दाग छैन।
त्यही त यहाँ धेरैजनाले भन्नुभयो कि कसको चाहिँ निको भयो बहिनी, तपाईँ एकचोटि गएर उहाँको भिडियो गरिदिनु भनेर भन्नुभएको थियो कि। अनि म त अब सत्य बोल्नु पर्यो नि त होइन, यस्तो सामाजिक सञ्जालमा ल्याउने कुराहरूलाई त अब सत्य तथ्य नै हाल्नु पर्यो। त्यही भएर चाहिँ मैले पनि तपाईँलाई सोधेको नि। यसको चाहिँ यहाँ पहेँलो फुल्छ, माथि पहेँलो पहेँला पहेँला यत्रा यत्रा कोपिला फुल्छन् है। यसको चाहिँ कतिलाई चाहिँ थाहा होला, कतिलाई थाहा छैन। म पनि एकदम दाँत पीडित हो क्या, दाँत आएर मलाई पनि हैरान पारेको थियो। मैले पनि यस्तै एकजना दिदीले, बुढी आमाले, उहाँले सिकाइदिएर अनि मैले गरेको थिएँ, मलाई निको भयो, मैले पनि अरूलाई सिकाएँ, धेरैजनालाई निको भयो। यहाँ हेर्नु न, म त्यो निको भएको दिदीहरूको पनि म सोध्छु होइन, कस्तो भएको रहेछ, हेर्दै जानु, पुरा भिडियो हेर्नु न, दिदीहरूले पनि भन्नुहुन्छ कस्तो भएको छ उहाँहरूलाई होइन। बिमलीले नराम्रो कुरो कहिले पनि भन्दिनँ क्या हजुरहरूलाई, सामाजिक सञ्जालमा जाने कुरो हो होइन, नराम्रो कुरो बिमलीले सिकाउँदिनँ होइन। यस्तै गरी हेर्दै जानु होला।
हुन्थ्यो अनि यत्रो रिङ हुन्थ्यो, अहिले चाहिँ छैन त्यस्तो।
चिलाउँथ्यो, चिलाउँदैन थियो?
अहिले पहिले चाहिँ चिलाउँथ्यो, अहिले चाहिँ छैन। त्यो दबाई हालिसकेपछि चाहिँ चिलाउँदैन, निको भइसक्यो अहिले चाहिँ।
अहिले निको भयो हो कि?
अहिले निको भइसक्यो।
त्यही त डक्टरकोमा जानुभयो, उहाँले चाहिँ धेरै डक्टरकोमा गएर धेरै औषधि पनि खानुभएको रहेछ होइन। त्यो जुन मैले भनेको औषधि लाएपछि चाहिँ अहिले ठिक भएर च्वाट्टै भएको छ। तपाईँहरूले पनि एउटा विश्वासका साथ गर्नुभयो भने हुन्छ होइन। त्यस्तो छ भने साथीहरू एउटा माथि गएर एउटा सब्सक्राइब पनि गरिदिनु ल मलाई।
कि आफै जान्नु अरे कि कसैले भनेर जान्नु अरे क्या। फेरि अब यसका दबाईले चाहिँ अब हस्पिटलै जानु नपर्ने भयो भनेर चाहिँ मलाई नभन्नु होला हैन। तपाईहरू यो रिङ घाउ, दाँत घाउ भन्छन् नि, रिङ अथवा दाँत घाउ हो, यसबाट पीडित हुनुहुन्छ भने नि एकचोटि मेरो भिडियो हेर्नु हैन, मेरो युट्युब च्यानलमा गएर हेर्नु, म भिडियो युट्युब च्यानलमा हालिदिन्छु के रहेछ त्यस्तो जडीबुटी हैन, जडी खालको जडीबुटी, अनि यो कसरी लगाउने, कतिखेर लगाउने भनेर म युट्युबमा सबै बताइदिन्छु हैन। हजुरहरूले मेरो युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। दाँतको निको भएन भने नि, निको भएन भने नि आएर 4 थप्पड हान्नु मलाई, ल 4 थप्पड हान्नु, म यति नै भन्छु, अरू केही भन्दिनँ। तर सुरुमा यही लाउनु म भन्दिनँ होइन, एकचोटि तपाईँहरू हस्पिटल जानु, निको भएन भने अनि आएर लगाउनु। धेरैजनाले त्यो हस्पिटलमा कति खर्च गरेर चाहिँ नभएर चाहिँ यहाँ मसित आएर दिदी तपाईँले जान्नु भएको रहेछ भनिदिनु भनेर मैले भनिदिएर धेरैजनाले चाहिँ लगाएर निको हुनुभयो र अहिले म यो पोस्ट गर्दैछु भिडियो हजुरहरूलाई विश्वास दिलाउनलाई। तपाईँहरू पनि दाँतबाट पीडित हुनुहुन्छ भने अवश्य एकचोटि म अब यही टिकटकमै राखिदिन्छु लिङ्क चाहिँ होइन, मेरो युट्युब च्यानल छ, युट्युब च्यानलमा हालिदिन्छु लामा भिडियो, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। निको भएन भने आएर 3 थप्पड हान्नु मलाई, ल 3 थप्पड हान्नु। सामाजिक सञ्जालमा झुट्टो बोलेर हुँदैन होइन, भोलि दुनियाँले थाहा पाउने कुरा हुन्छ। अनि निको भयो भने मलाई धन्यवाद दिनु, आएर धन्यवाद दिनु। अहिले मलाई धन्यवाद दिने म भिडियो हालिदिन्छु कि कतिजनाले धन्यवाद दिनु भएको रहेछ। ल